यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको पवित्र अनि विजय नाउँमा जय मसीह। र साथै 2024लाई हामीले विदाई गरिसकेका छौँ र 2025 सालभित्र हामी प्रवेश गरिसकेका छौँ। यहाँहरू सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। र यो समयमा विशेष गरिकन हामी नयाँ सालभित्र पस्दै गर्दाखेरि अनि नयाँ सालभित्र तपाईँ र म रहँदै गर्दाखेरि परमप्रभु परमेश्वरको वचनबाट हामी यो 2025 साललाई हामीले कसरी उपयोग गर्न सक्छौँ, कसरी उपभोग गर्न सक्छौँ अनि परमेश्वरको उपस्थितिमा अझै हामी कसरी अगाडि बढ्न सक्छौँ, प्रभुको काममा तपाईँ र म कसरी अगाडि बढ्न सक्छौँ। प्रभुले आजको यो समयमा तपाईँ र मेरो निम्ति परमेश्वरको वचनबाट विशेष गरिकन चारवटा कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको छ। र सबैजनालाई स्वागत भन्न चाहन्छु। र विशेष गरिकन तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अल गर्नुहोला, ताकि आउँदा दिन आउँदा समयमा जब पनि म यहाँहरूको बिचमा परमेश्वरको वचन लिएर आउनेछु, यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। तपाईँ जहाँ हुनुहुन्छ, देशमा विदेशमा जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्। प्रभुको उपस्थितिमा प्रार्थना गर्दै आराधना गर्दै परमेश्वरको काममा अग्रसर भएर तपाईँ अगाडि बढ्नुहोस्। 2025 सालको यहाँहरू सबैजनालाई शुभकामना भन्न चाहन्छु। आज विशेष गरिकन परमेश्वरले तपाईँ र मलाई चारवटा विशेष परमेश्वरको कुराहरूलाई, परमेश्वरको वचनहरूबाट तपाईँ र मलाई उत्साह दिनुभएको छ। आज हामी यो वचनबाट हेर्न लागेका छौँ। हामी सुरुमा हामीले हेर्छौँ भने दोस्रो कोरिन्थी 5:17 भन्छ, अब यदि कोही ख्रिस्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि भयो। अब सबै कुराहरू जो पुराना कुराहरू थिए ती सबै कुराहरू चाहिँ बिति गएको छ भनेर प्रभुको वचनले भन्छ। मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, 2024 साललाई हामीले कसरी बितायौँ, हाम्रो तिता मिठा अनुभवहरू रहे अनि कति कुराहरू हाम्रो लागि अधुरा कामहरू बाँकी हामीले राख्यौँ होला। तर त्यो सबै कुराहरूलाई पुरा गर्नको लागि, त्यो सबै कुराहरूलाई हामीले चाहिँ सबै कुराहरू चाहिँ असल बनाउनको लागि कतिवटा कुराहरू हामीले बिगार्यौँ होला, कतिवटा सम्बन्धको कुराहरू हामीले बिगार्यौँ होला, प्रभुसँगको सम्बन्धको कुरा, मानिसहरूसँगको सम्बन्धको कुरामा हामी चुक्यौँ होला। तर विशेष गरिकन तपाईँ र मलाई यो नयाँ साल सँगसँगै अब ती जति पनि हामी कमी कमजोरी भएका क्षेत्रहरूमा अझै हामी बलियो भएर लाग्ने, हामीले बिगारेको कुराहरूलाई अझै पनि फेरि मर्मत गर्ने परमेश्वरले यो समय तपाईँ र मेरो लागि दिनुभएको हो। यस कारणले गर्दा अब हामी पुरानो होइन, अब हामी पुरानो सोचाइ, पुरानो विचार, पुरानो जीवन, पुरानो रीतिथिति, पुराना कुराहरूलाई होइन, तर तपाईँ र म चाहिँ अब नयाँ कुराहरूभित्र प्रवेश गरिसकेका छौँ। किनभने तपाईँ र म स्वयं नयाँ सालभित्र, नयाँ समयभित्र, नयाँ ऋतुभित्र तपाईँ र म प्रवेश गरिसकेका छौँ। यस कारणले गर्दा प्रभुको वचनले भन्छ, तपाईँ र म ख्रिस्टमा भएको कारणले गर्दा, पुरानो स्वभावहरूलाई तपाईँ र मैले त्यागेको कारणले गर्दा र पुरानो जीवनलाई छोडिकन प्रभु येशू ख्रिस्टले दिनुभएको जीवनतर्फ तपाईँ र म अगाडि बढेको कारणले गर्दा अब हामी ख्रिस्टमा छौँ। यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँ नयाँ हुनुहुन्छ। हालेलुया। तपाईँले हरेक कुराहरू अब तपाईँले नयाँ पाउनु भएको छ है। तपाईँको पुरानो मनुष्यत्वलाई, पुरानो स्वभावलाई, पुरानो आनी बानीलाई, हरेक कुराहरूलाई छोडिकन अब तपाईँ र म नयाँ स्वभावतिर, नयाँ जीवनतिर तपाईँ र म लम्किराखेका छौँ। अनि तपाईँ र म भित्र ख्रिस्ट हुनुहुन्छ। हालेलुया। हर समय हर घडी तपाईँ र म भित्र चाहिँ ख्रिस्ट हुनुहुन्छ। यस कारणले गर्दा अब तपाईँ र मेरो लक्ष्य भनेको नै के हो भन्दा नयाँ कुराको सुरुवात गर्नु हो। अनि आज पहिलो दिन, हामी सालको पहिलो दिनमा म तपाईँलाई यो उत्साह गर्न चाहन्छु कि तपाईँले हरेक कुरालाई अब फेरि पनि नयाँ सुरुवातबाट थालनी गर्नुहोस्, किनभने परमेश्वरले तपाईँ र मलाई एउटा नयाँ कुरा गर्नको लागि बोलाउनु भएको हो। तपाईँ र मेरो जीवनबाट उहाँले नयाँ कुरा गर्न चाहनुहुन्छ। यस कारणले गर्दा तपाईँलाई नयाँ परमेश्वरले बनाउनु भयो। आमेन। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु कि तपाईँले सबै कुरालाई बिर्सेर अब तपाईँ नयाँ सुरुवातबाट तपाईँले आफ्नो जीवनलाई तपाईँले अगाडि बढ्नुहोस्। त्यसै गरिकन हामी हाम्रो जीवनमा अगाडि बढ्दै जाने क्रममा समयको एकदमै ठुलो भूमिका रहेको छ। समयलाई हामीले एकदमै चलाउन जान्नु पर्दछ। हामीले पुरानो जीवनमा तपाईँ र म रहँदै गर्दाखेरि हामीले बिहान उठेदेखिको राति नसुतिन्जेलसम्मको समयलाई हामीले कसरी बितायौँ? भन्नुलाई हामी क्रिस्चियन भन्छौँ, भन्नुलाई हामी चर्चमा जाने विश्वासीहरू भन्छौँ, तर चर्चमा जाने क्रिस्चियन, बाइबल पढ्ने व्यक्तिहरू हुँदाहुँदै पनि तपाईँ र मैले आफ्नो समयहरूलाई चाहिँ कसरी बितायौँ? एकपल्ट हामी फेरि एकचोटि त्यो पुरानो कुरालाई हामी हेरौँ, पुरानो समयलाई विचार गरौँ कि तपाईँ र मैले सही तरिकाले हामीले समय बिताउने कोसिस गरेका थियौँ अथवा बिताइराखेका थियौँ त्यो समयमा। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफूले आफूलाई विचार गर्नुहोस्। तपाईँ बिहान उठेदेखि लिएर राति नसुतिन्जेलसम्मको समयलाई तपाईँले कसरी व्यतीत गर्नुभयो? तपाईँले गर्नुपर्ने कामहरू समयमा गर्नुभयो? तपाईँले खाना खाने समयमा तपाईँले खाना खानुभयो? तपाईँ काममा जाने बेलामा तपाईँ कामको समयमा तपाईँ टाइममा जानुभयो? तपाईँ फर्किने टाइममा तपाईँ सही समयमा फर्किनुभयो? तपाईँले प्रार्थना गर्ने समयमा, तपाईँले बाइबल पढ्ने समयमा, तपाईँ उपवास बस्ने कुराहरूमादेखि लिएर मण्डलीमा जाने कुराहरूदेखि लिएर हरेक कुरा के तपाईँले समयमा गर्नुभयो? आज यो प्रश्न आफैले आफैले गरौँ। यदि हामीले गरेका छैनौँ भने यो समयमा तपाईँ म निराशा हुनुपर्ने आवश्यकता छैन, किनभने तपाईँ र मैले योभन्दा अगाडि नै के हेरिसकेका थियौँ भने हामीले हरेक कुरा चाहिँ अब त्यो पुरानो कुरालाई छोडिकन चाहिँ अब हामी नयाँ कुराको सुरुवात गर्ने हो। आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र मैले बिहान उठेर प्रभुसँग प्रार्थना गर्ने समयमा तपाईँ र मैले प्रार्थना गर्नु पर्यो। तपाईँ र मैले बाइबल पढ्ने समयमा बाइबल पढ्नु पर्यो। आराधना गर्ने समयमा आराधना गर्नु पर्यो। त्यसपछि तपाईँले हाम्रो आफ्नो जीवनलाई चाहिँ आफ्नो दिनचर्यालाई चाहिँ हामी कसरी सुरुवात गर्ने, होइन, कुन कामको लागि कुन काम गर्दै हामी चाहिँ सुरुवात गर्ने, हाम्रो आफ्नो दैनिकी कामहरू चाहिँ तपाईँ र मैले गर्नुपर्दछ। दिनभरि जब तपाईँ र म काममा व्यस्त हुन्छौँ, आफ्नो पढाइमा व्यस्त हुन्छौँ, विभिन्न परिस्थितिमा हामी हुन्छौँ, जब हामी फर्किन्छौँ त्यसपछि हामी फेरि परमेश्वरसँग समय बिताउने, हुनसक्छ भने दिनको समयमा परमेश्वरसँग बिताउने, हुनसक्छ भने अरूलाई परमेश्वरको बारेमा बताउँदै हामीले समय बिताउने। भन्नुको अर्थ के हो भने तपाईँ र मेरो जीवनमा परमेश्वरले हामीलाई उहाँको रगतको मोल तिरेर छुटकारा दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई नयाँ काम गर्नको लागि चुन्नुभएको हो। यस कारणले गर्दाखेरि यो जीवनलाई हामीले चाहिँ उहाँमा नै समर्पित गरेर जिउनु पर्दछ। हामीले हेर्छौँ भने दानिएललाई दिनको 3 पल्ट प्रार्थना गरेको कुरा हामी पाउँदछौँ। परमेश्वरका जन, परमेश्वरका चेलाहरू पनि उनीहरू प्रार्थनाको लागि है त्यो समय समयमा दिनको समयहरूमा प्रार्थनाको समयहरू भनिएको छ, उनीहरू प्रार्थना गर्न जाँदथे भनेर भनिएको छ है। प्रभु येशू ख्रीष्ट स्वयं उहाँको जीवनीलाई हामी हेर्छौँ भने उहाँले आफ्नो समयहरूलाई चाहिँ बेसीभन्दा बेसी चाहिँ प्रार्थनामा लगाउनु भएको, परमेश्वर पितासँग बिताउने समयहरूमा लगाउनु भएको कुराहरूलाई हामी देख्दछौँ। यस कारणले गर्दाखेरि हामी संसारमा छौँ, हाम्रो हरेक कुरा तपाईँ र मलाई चाहिन्छ। तर त्यो सबै कुराहरूभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ र मेरो लागि के हो भने प्रभुसँग समय बिताउनु हो। यस कारणले गर्दा मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई उपदेशक 3 अध्यायको 1 ले भन्दछ, 3 को 1 पदले भन्दछ कि सबै कुराहरूको समय छ। तपाईँको काम गर्ने समय एउटा छ, तपाईँ सुत्ने समय एउटा छ। हामी कतिपल्ट के गर्छौँ भन्दाखेरि चाहिँ हामी सुत्ने टाइममा एकदमै बेसी मात्रामा हामी फेसबुक, टिकटक हेरेर, युट्युब हेरेर हामीले धेरै समयहरू बर्बाद गरिराखेका हुन्छौँ। अनि हामी बिहानको समयमा ठिक समयमा हामी उठ्न सक्दैनौँ। अनि जसले गर्दाखेरि तपाईँको स्वास्थ्यमा तपाईँलाई हानि पर्न सक्छ, तपाईँको दिमागमा होइन, अनि विभिन्न कुराहरू तपाईँलाई हुन सक्छ, आउन सक्छ।
अनि तपाईँलाई प्रार्थना गर्न मन हुँदैन, तपाईँलाई सेवा जान मन हुँदैन, तपाईँले आफ्नो काम धन्दाहरू गर्न मन हुँदैन, जसको कारणले तपाईँले ठुलो एउटा के भन्छ अल्छेपनको बाटो भएर तपाईँ जानुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई समय दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई जुन समय दिनुभएको छ अनि त्यो समयभित्र चाहिँ तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ ठिक ठिक समयमा गरेको हाम्रो परमेश्वर चाहनुहुन्छ। आज म तपाईँलाई यही कुरालाई उत्साह दिन चाहन्छु कि तपाईँको अगाडि जे कुरा छ, जुन समयमा तपाईँले त्यो कुरा पुरा गर्नुपर्ने हो, तपाईँले त्यो कुरालाई चाहिँ पुरा गर्नुहोस्। म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ सुत्नुपर्ने समयमा तपाईँ सुत्नुहोस्, उठ्नुपर्ने समयमा उठ्नुहोस्, खानुपर्ने समयमा खानुहोस्, हिँड्नुपर्ने समयमा तपाईँ हिँड्नुहोस् है। यो सन्देश प्रभुको छ आजको दिनदेखि उसो तपाईँ र मेरो निम्ति कि तपाईँ र मैले ठिक ठिक समयमा आफ्नो कामलाई पुरा गर्नुपर्दछ भन्ने कुरालाई हामी पाउँदछौँ। अनि तेस्रो कुरा परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको छ। अनि तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र म जहिले पनि लक्ष्य र योजनामा हिँड्ने व्यक्तिहरू हुनुपर्दछ। जब कुनै पनि व्यक्ति लक्ष्य र योजना नबनाइकन अगाडि बढ्दछ भने त्यो व्यक्ति गन्तव्यमा कहिले पनि पुग्न सक्दैन, किनभने उसको लक्ष्य नै छैन कि म त्यो ठाउँमा पुग्नेछु, म फलानु काम गर्नेछु, म त्यो कुराको लागि म अगाडि बढ्दैछु भन्ने कुरा उसलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्तिको जीवन यति साह्रो डामाडोल भइराखेको हुन्छ। त्यो व्यक्ति जहिले कहिले पनि उन्नति अनि प्रगतिका कुराहरू उसको जीवनमा हुँदैन। तपाईँ उन्नति चाहनुहुन्छ, तपाईँ प्रगति चाहनुहुन्छ, तपाईँले जीवनमा केही गर्न चाहनुहुन्छ भने तपाईँ एउटा लक्ष्य राख्नुहोस्। तपाईँले के को लक्ष्य राख्नुहुन्छ? जस्तै तपाईँले बाइबल होइन, म दिनको चाहिँ यति अध्याय चाहिँ 5 अध्याय चाहिँ म दिनको दैनिकी रूपमा चाहिँ म परमेश्वरको वचनलाई चाहिँ अध्ययन गर्छु। तपाईँले त्यो लक्ष्य राख्न सक्नुहुन्छ है। त्यसै गरिकन म यो यति बजीदेखि यति बजीसम्म चाहिँ मेरो सुत्ने हो, त्यो तपाईँले एउटा लक्ष्य बनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो कामलाई पनि यो यति बजीदेखि यति बजीसम्म मेरो काम हो होइन, तपाईँले त्यो आफ्नो कामको लागि तपाईँले छुट्याउन सक्नुहुन्छ है। त्यसै गरिकन तपाईँ पढ्ने विद्यार्थीहरू हुनुहुन्छ भने म यति बजीदेखि यति बजीसम्म म पढ्ने हो, त्यसपछि मेरो यो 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 गर्ने तपाईँको आफ्नो लक्ष्य तपाईँले राखेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ साँच्चै नै एउटा परमेश्वरलाई मनपर्ने, परमेश्वरको इच्छा अनुसारको व्यक्ति तपाईँ बन्न चाहनुहुन्छ। हामीले पाएको समयलाई भनिन्छ एउटा कुरा, हामीलाई चाहिँ 24 घन्टा दिएको छ अनि 24 घन्टाभित्रमा चाहिँ 8 घन्टा चाहिँ हामीले सुत्ने हो, 8 घन्टा चाहिँ हामीले काम गर्ने हो र 8 घन्टा चाहिँ हाम्रो बाँकी मनोरञ्जनको कुरा, साथी भेटघाटको कुरा अनि सेवा सङ्गतिमा जाने कुरा हामीले चाहिँ त्यसरी प्रयोग गर्नुपर्छ भन्छ है। अनि परमेश्वरले हामीलाई यसरी समय मिलाएर दिनुभएको छ। अनि परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको समयलाई चाहिँ तपाईँ र मैले असल र सही त्यो लक्ष्य बनाएर चाहिँ हामीले अगाडि बढाउनु पर्दछ। जब तपाईँ र म लक्ष्यविहीन भएर हिँड्छौँ भने हाम्रो जीवन पनि साँच्चै नै त्यो चाहिँ डामाडोल हुँदछ, मुक्कामा के अरे हावामा मुक्का हानेको जस्तो मात्रै हुँदछ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ है हामीले हितोपदेशको पुस्तक 16 अध्यायको 3 पदमा हामीले हेर्छौँ भने यो कुरालाई भेटाउँछौँ। अनि हामीले गर्ने गरेका हरेक कुराहरूलाई चाहिँ हामी उहाँमा समर्पण गर्नुपर्दछ। यहाँ लेखिएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। तपाईँ र मैले जुन योजनाहरू राखेका छौँ त्यो कुरा सफल हुनको लागि चाहिँ हामीले परमेश्वरसँग प्रार्थनासहित तपाईँ र म अगाडि बढ्नुपर्दछ। त्यसै गरिकन म चारौँ नम्बरमा, चारौँ बुँदामा आइपुगेको छु। अनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ कृतज्ञता र प्रार्थनामा तपाईँ र म निरन्तर लाग्नुपर्दछ। परमेश्वरलाई धन्यवाद दिने कुराहरूमा, परमेश्वरसँग बिताउने प्रार्थनाको समयहरूमा चाहिँ अनि हामीलाई भजन सङ्ग्रह 100 अध्यायको 4 पदले यसरी भन्छ, उहाँका भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। यसरी चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ शारीरिक भौतिक जीवनमा र आत्मिक जीवनमा पनि हामी यसरी नै अगाडि बढ्न सक्छौँ, एउटा लक्ष्य राखेर। अनि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यो कुराले सिक्यौँ कि हामीले समयको महत्त्वलाई बुझ्नुपर्दछ भन्ने कुरालाई, हामीले नयाँ कुराको सुरुवात गर्नुपर्छ भन्ने कुरालाई हामीले सिक्यौँ। अनि एउटा लक्ष्य र योजना अनुरूप तपाईँ र म अगाडि बढ्नुपर्छ भन्ने कुरालाई हामीले सिक्यौँ। र कृतज्ञता र प्रार्थनामा तपाईँ र म निरन्तर लाग्नुपर्छ भन्ने कुरालाई हामीले सिक्यौँ। अब यो चारवटै कुराहरू तपाईँ र मेरो आफ्नो जीवनमा हामी यो नयाँ सालदेखि प्रयोगमा ल्याउने कोसिस गरौँ। प्रभुले हामी सबैजनालाई अनुग्रह गरून्। आशा छ कि यो वचनबाट यहाँहरू आशिषित हुनुभएको छ। यदि तपाईँ आशिषित हुनुभएको छ भने यो वचनलाई, यो भिडियोलाई यहाँहरूले सेयर गर्न नभुल्नुहोला। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।